परमेश्वरलाई धन्यवाद भएको होस् र यो समय दिनुहुने आदरणीय स्थानीय पास्टर आमालाई पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित आदरणीय प्रभुको दास छोरा छोरी र हाम्रो जवान भाइ बहिनीहरू र निम्तालु आदरणीय पाहुना च्यौहरूमा न्यानो अभिवादन। जय मसीह। आउनुहोस्, हामी आजको कार्यक्रमलाई प्रार्थना गरेर हामी परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। तपाईँहरू मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। प्यारो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँ महान हुनुहुन्छ अनि तपाईँको महान योजनाको निम्ति प्रभु यो भौतिक संसार र शरीरमा हामीलाई चुन्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँको इच्छा अनि योजना त महान छ, तपाईँको काम पराक्रम महान छ, व्यापक छ। यी सबै कुराको प्रभु हामी व्याख्या गरेर सक्दैनौँ, तर पनि यो सुन्दर समय, यो अवसर, यो मौका दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको इच्छा अनि योजनाको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जो यो ठाउँमा तपाईँको राज्यको निम्ति जुन एउटा तपाईँलाई आराधना गर्ने, तपाईँलाई इज्जत मान सम्मान गर्ने भवन प्रभु तपाईँले यो ठाउँमा स्वर्गीय आशा मण्डलीको नामाकरणमा स्थापित गर्नुभएको छ। आज यो तपाईँको प्रभु आराधना, इज्जत, सम्मान अनि तपाईँसँग सङ्गति गर्ने एउटा भौतिक भवनलाई प्रभु हामी तपाईँको हातमा अर्पण गर्न गइरहेको छौँ। अनि डिकन अभिषेकको सेवकाई छ, अनि प्रीतिभोजको सेवकाई छ। सम्पूर्ण कुरामा तपाईँ महान परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको होस्, अभिषेक गर्नुभएको होस्, ज्ञान अनि बुद्धि विवेक दिनुभएको होस्, हामी प्रार्थना गर्छौँ। यो समय हामी प्रार्थना गर्छौँ यो भवन कम्पाउन्ड एरियालाई, यहाँ उपस्थित जनलाई अनि बाटोघाटोमा आउँदै गर्नुहुने सम्पूर्ण तपाईँको छोराछोरीलाई हामी तपाईँको हातमा राख्दछौँ। सबैलाई शान्ति अनि सुरक्षा दिनुहोस् भनेर म बिन्ती अनि प्रार्थना गर्छु। विशेष गरी यो भवनलाई हामी तपाईँको हातमा राख्छौँ। स्वर्गदूतको सुरक्षा, पाले पहरा, चौकीदार अनि ज्वालामय तरवार खडा गरिकन प्रभु तपाईँले शान्ति अनि सुरक्षा दिनुभएको छ, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, जो मण्डली अर्पणको कार्यक्रम, मण्डली भवन अर्पणको कार्यक्रम, डिकन अभिषेकको अनि प्रीतिभोजको विवाहका कुराहरूको अनि वचनका सबै सेवकाईमा तपाईँ महान पवित्र आत्मा परमेश्वरले अगुवाई र अभिषेक गर्नुभएको छ भनेर बिन्ती अनि प्रार्थना गर्दै सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा समर्पण गर्दछौँ। धन्यवाद छ, सबै कुरामा तपाईँले अगुवाई अभिषेक गर्नुहोस् भन्दै बिन्ती प्रार्थना चाहन्छु ख्रीष्ट येशूको नाउँमा, आमेन।
हुन्छ है, पास्टर बुवालाई धेरै धेरै धन्यवाद। अनि हुन्छ, हामी यस घडी हामी संसारमा छौँ, शहरमा छौँ, यस घडी है हामीलाई देशको माया लाग्छ। देशको निम्ति हामी एउटा हाम्रो कोयर ग्रुपबाट राष्ट्रिय गाना गाएर हामी सबै कुरालाई समेट्नेछौँ। यो समय कोयर ग्रुपलाई।
यति बेला हामी खडा हुनेछौँ अनि हामी राष्ट्रलाई सम्मान गर्दै राष्ट्रिय गान बजाउनुहुन्छ, हामी सबैले त्यसमा साथ दिनेछौँ।
हुन्छ, हामी बस्नेछौँ। हालेलुया, हालेलुया भनेको चाहिँ परमेश्वरको स्तुति होस् भनेको है। हुन्छ, हामी भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। यो समय हाम्रो कोयर ग्रुपद्वारा चाहिँ हामी भजनहरू सुन्नेछौँ है।
सबैजनालाई जय मसीह।
यति बेला तपाईँहरूले 360 नम्बरको भजन तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने भजनलाई निकाल्न सक्नुहुन्छ। हामी यो भजनलाई गाउँदैछौँ। हामी सबैले गाउनेछौँ तोडफोड गरी। सृष्टि अघिको
हालेलुया। हुन्छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी आमा दिदी बहिनीबाट मजाले मिलेर बस्छौँ होइन, मिल्नुहोस्। अनि दाजुभाइ तर्फबाट पनि मजाले मिलेर बस्नुहोस्। हामी सबैजना प्रभुमा के छौँ, आज्ञाकारी छौँ है। अनि हुन्छ, हामी अर्को भजन पनि गाउनेछौँ।
कल्पनाको यति बेला हामी धन्यवाद चढाउँ हृदयदेखि भन्ने भजनलाई गाउनेछौँ।
हुन्छ, हाम्रो जवान नानीहरूलाई धेरै धेरै धन्यवाद यो घडी। अनि हामी भजनहरू, कोरसहरू यस घडी हामीले गाइसकेका छौँ। अनि यस घडी हामी स्वागतको कार्यक्रममा जानेछौँ। यो स्वागतको कार्यक्रम चाहिँ हाम्रो स्थानीय पास्टर बा प्रदीप खड्काज्यूलाई म यस घडी यहाँ अगाडि बोलाउन चाहन्छु। स्वागतको कार्यक्रममा उहाँ अगाडि आइदिँदै गर्नुहुँदा सबैजनाले ताली बजाउनेछौँ है।
हाम्रो बहिनीहरूलाई म अगाडि बोलाउँछु, सृजना र कुसुमलाई। हुन्छ, हाम्रा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले जुन चर्च ओपनिङ अनि एउटा विवाह, एउटा भोज अनि डिकन अर्डिनेसन हामीले धेरै महिनादेखि, वर्षौँदेखि हामीले प्रार्थना गरेका थियौँ। त्यो प्रार्थनालाई सुनिदिनु भएको छ। प्रभुलाई धन्यवाद। हालेलुया। प्रभुलाई धन्यवाद। यहाँबाट विभिन्न मण्डलीबाट आउनुहुने प्रभुका जनहरूमा र प्रभुका छोरीहरू अनि जति पनि मण्डली परिवारहरू अनि छर छिमेकी इष्टमित्र आफ्नो आफन्त सबैलाई फेरि पनि हाम्रा विजय येशू ख्रीष्टको नाममा फेरि पनि सहित जय मसीह। अनि जति पनि हाम्रा छर छिमेकी हुनुहुन्छ उहाँहरूलाई नमस्ते। प्रभुलाई धन्यवाद। हुन्छ, हाम्रो बिचमा हामीले डम्बक तथा हाम्रो मेयर, उपमेयर, हाम्रो गाउँको वडा अध्यक्ष, हामीलाई धेरैजना हामीले निमन्त्रण गरेका थियौँ। अनि दमकबाट हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। हाम्रो बिचमा दमक नगरपालिकाको उपमेयर रेजिना भट्टराई बस्नेतजी आइसक्नु भएको छ। उहाँलाई फेरि पनि हाम्रो निमन्त्रणालाई नै आफ्नो काम व्यस्तताको सबै बमोजिमलाई पनि छोडेर हाम्रो बिचमा आइदिनु भयो, उहाँलाई धन्यवाद। हामी जतिजना आउँदै हुन्छ उहाँलाई हामी स्वागत गर्दै हामी जानेछौँ। यस बिचमा हाम्रो दमक नगरपालिकाको उपमेयर रेगिना भट्टराईज्यूलाई म आफ्नो स्थानमा उठिदिनु हुन हामी सम्मान गर्नेछौँ। हुन्छ, त्यसै गरेर हाम्रो मेयर ज्यू आउँदै हुनुहुन्छ। त्यसैमा फेरि पनि हामी स्वागत गर्दै जानेछौँ। अनि हाम्रो दमक वडा नम्बर 3 का अध्यक्ष नवीन बराज्यू आज हुनुहुन्न, उहाँ पनि कारणवश आज समय मिल्यो भने आउँछु भन्नुहुन्थ्यो, कारणवश अलिकति घटनाको घटेको कारणले गर्दा उहाँ उता व्यस्त हुनुभएको छ। फेरि पनि उहाँलाई धन्यवाद। अनि हामी फेरि पनि हाम्रो टोलवासीहरूलाई म फेरि पनि भन्न चाहन्छु, उज्यालो टोलका अध्यक्ष चन्द्र लिम्बूज्यू हुनुहुन्छ भने उठिदिनुहोस्, हामी तपाईँलाई सम्मान गर्नेछौँ। उज्यालो टोलका अध्यक्ष चन्द्र लिम्बूज्यू आउनुभएको छैन। फेरि पनि हिमाली टोलका अध्यक्ष तारा भुजेलज्यू हुनुहुन्छ भने उठिदिनुहोस्, हामी तपाईँलाई फेरि पनि खादाका सम्मान साथ हामी उहाँ पनि आउनुभएको छैन। अनि चुलाचुली टोलका अध्यक्ष खेमनाथ आचार्यज्यू हुनुहुन्छ भने उठिदिनु होला, उहाँ पनि आउनुभएको छैन। हुन्छ, फेरि पनि हामी लगातार जानेछौँ, सम्मान कार्यक्रम हामी गर्दै जानेछौँ। फेरि पनि हाम्रा इसाई समाजका हाम्रो अध्यक्ष हाम्रो पावल बस्नेतज्यू उठिदिनु हुनुहुन्छ, हामी त उहाँलाई सम्मान गर्नेछौँ। त्यसै गरेर हाम्रो पास्टर जोनाथन राई हुनुहुन्छ भने उठिदिनु हुन हामी तपाईँलाई पनि स्वागत गर्नेछौँ। खादा लगाएर आउनुभएको छैन। त्यसै गरी हाम्रो पास्टर रञ्जित बस्नेत हुनुहुन्छ भने हामी तपाईँलाई पनि स्वागत गर्नेछौँ, उठिदिनु होला। त्यसै गरेर सिनाई चर्चका एल्डर किशोर लिम्बूजी हुनुहुन्छ भने उठिदिनुहोस्, हामी तपाईँलाई सम्मान गर्नेछौँ। त्यसै गरेर हाम्रो डिकन सामरी अभिषेकका डिकन गजिन राईजी हुनुहुन्छ भने उठिदिनु होला, तपाईँलाई हामी सम्मान गर्नेछौँ। त्यसै गरी हाम्रो सामरी अभिषेककै हाम्रो डिकनी आमा नितु थापा हुनुहुन्छ भने उठिदिनु हुन, हामी तपाईँलाई पनि सम्मान गर्नेछौँ। नितु थापा। त्यसै गरी हाम्रो पास्टर, त्यसै गरी हाम्रो क्यानाडाबाट आउनुहुने पास्टर आमा हरिमायालाई पनि उठिदिनु हुन, हामी उहाँलाई पनि सम्मान गर्छौँ। तपाईँको ताली चाहिँ खोइ हो। अनि त्यसै गरेर विभिन्न मण्डलीबाट आउनुहुने कति कुराहरू मैले नाम भुलेँ होला, तपाईँहरू एल्डर आमाहरू। हुन्छ, दमक नगरपालिका उपमेयर रेबिना भट्टराईजीबाट दुई शब्द हामी मन्तव्य हामी सुन्न चाहन्छौँ। उहाँलाई यो समय म दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस शुभारम्भ र उद्घाटन हुँदै गरेको चर्चका प्रमुख अतिथि दमक नगरपालिकाका नगरपिता आदरणीय रामकुमार थापाज्यूलाई स्वागत गरिदिने यहाँ सबलाई अनुरोध गर्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय मेयर साहब, विभिन्न चर्चबाट आउनुभएका, विभिन्न जिम्मेवारीमा रहनुभएका पास्टर गुरुज्यूहरू र यस उद्घाटन सत्रलाई भव्य बनाउनका लागि उपस्थित हुनुभएका तपाईँ तमाम दमकवासी आदरणीय बुवाहरू, आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई यो शुभारम्भ सत्रमा दमक नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार, जय मसीह। हाम्रो देश विभिन्न धर्म, विभिन्न जाति, विभिन्न संस्कार, संस्कृति र धर्म निरपेक्षता हाम्रो देशमा छ। आज तपाईँ धर्मावलम्बी, तपाईँहरू आध्यात्मलाई विश्वास गरेर लामो समयमा यसै समाजमा बसोबास गर्ने साथीहरू आज यो चर्चको यहाँले शुभारम्भ गर्दै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आफैमा अध्यात्म यस्तो शक्ति हो जसले सकारात्मक सन्देश र समाजलाई एउटा सकारात्मक दिशातिर चाहिँ डोर्याउने काम गर्छ। एउटा अध्यात्म एउटा अनुशासन हो, होइन? अध्यात्मले एउटा मानिसलाई असल नागरिक बनाउनका लागि एउटा ठुलो भूमिका निर्वाह गर्छ। हामी जुन जुन धर्ममा विश्वास गरे पनि, जुन जुन धर्ममा आस्था राखे पनि आखिर हामी नेपाली हो। हाम्रो सबैको भाइचारा बन्धुत्वको एउटा सम्बन्ध छ, सबैसँग एउटा भावनाको सम्बन्ध छ। तपाईँहरूले यो एउटा सम्पत्ति जसले लगानी गर्नुभयो, जसले बाहिरबाट डोनेसन पठाउनु भयो, यो दमक नगरपालिकाको एउटा सम्पत्तिको रूपमा हामीले पनि एउटा ग्रहण गर्ने अवसर पाएका छौँ। तपाईँहरूलाई सेवा गर्ने हातहरू, सेवा गर्ने मनहरू, तपाईँहरू सकारात्मक सोच बोकेर समाज रूपान्तरण गर्न हिँड्ने सबै पास्टरज्यूहरू, गुरुहरूमा दमक नगरपालिकाको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथीहरू, जहाँ आवश्यकता छ त्यहाँ स्थानीय सरकार छ। सरकारका तीन तहमध्ये स्थानीय सरकारमा सबैको पहुँच पुग्छ। विकास भन्ने बित्तिकै बिजुली बत्ती, खानेपानी, बाटो सबै कुरा लिइन्छ। त्यसपछि शिक्षा, स्वास्थ्य सबैको पहुँच पुग्नुपर्छ। सबैले आफ्नो धर्ममा विश्वास गर्नुपर्छ। सबैले आफ्नो मन्दिर, मस्जिद, चर्चमा आफूले आराधना गर्न पाउनुपर्छ। आज तपाईँहरूले पनि यो एउटा चाहिँ प्रयत्न गर्नुभएको छ। नगरपालिकाले सबै ठाउँमा चर्चमा होस् या बौद्ध गुम्बामा होस् या कुनै मन्दिरमा होस् या कुनै मस्जिदमा होस्, सबै ठाउँमा सकेको सहयोग गरेको छ। जहाँ आवश्यकता छ त्यहाँ सरकार छ। सरकारको तहले गर्ने कामहरू थुप्रै छन्, तथापि पनि हामी नगरपालिका पनि वाडा पनि सबै ठाउँमा समन्वय गरेका छौँ। तपाईँहरूले एउटा सम्पत्ति संरचना तयार गर्नुभएको छ। यसमा कहिले पनि तपाईँहरू अध्यात्ममा लागेको मानिसले कहिले पनि विवादित हुनु हुँदैन, कहिले पनि डिबेट गर्नु हुँदैन, कहिले पनि नकारात्मक सोच्नु हुँदैन, कहिले पनि सानो कुरा सहन गर्न सकियो भने, आफूले सहन गर्न सक्यो भने त्यसैको जित हुन्छ। जहिले पनि सहेको र रहेको पाइन्छ। त्यसले गर्दा काहीँ काहीँ चर्चहरूमा बिचमा फ्याक्सन भएको पनि हामीले देखेका छौँ। जो जति साथीहरू हुनुहुन्छ आलो पालो गर्नुहोला, यसलाई फलाउनु फुलाउनु होला, छोराछोरीहरूलाई नैतिक शिक्षा, नैतिक आचरण दिनुहोला। शिक्षाभन्दा संस्कार ठुलो हो, संस्कार सँगसँगै संस्कृति ठुलो हो। त्यसले गर्दा एउटा मानिस एउटा जिल्लाबाट अर्को जिल्लामा गयो भने उसले तपाईँ झापाली हो भनेर उसले प्रेम दर्शाउँछ। एउटा मानिस विदेश गयो भने तपाईँ नेपाली हो भनेर भाषासँग जनाउँछ। एउटा धर्मावलम्बी अर्कोसँग भेट भयो भने तपाईँ हामीसँग विचार र अध्यात्म हाम्रो एउटै हो भनिन्छ, तर हामी सबैसँग सम्बन्ध हुन्छ, सबैप्रति सद्भाव हुन्छ। त्यसले गर्दा तपाईँहरू सकारात्मक सोचका साथ तपाईँहरूलाई अगाडि बढ्नुहोस्। तपाईँहरूलाई सबै कुरा सहयोग गर्ने कुरामा नगरपालिका यहाँको साथमा छ भन्ने कुरा विश्वास दिलाउँदै हामीलाई बोलाइदिनु भयो। हामीले पनि आउने अवसर पायौँ। यो सम्पत्ति संरचना हाम्रो हो भन्ने एउटा अपनत्वको अनुभूति गर्ने अवसर पायौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय मसीह।
हुन्छ, हामीलाई दुई शब्द बोलेर हाम्रो उपमेयर बोलेर गइसक्नु भएको छ। उहाँलाई पनि हामी सम्मान साथ फेरि पनि ताली बजाउनेछौँ। हुन्छ, त्यसै गरेर हामी फेरि पनि हामी स्वागतकै कार्यक्रममा जानेछौँ। हाम्रो मेयर उपमेयरको साथमा आउनुहुने पाहुना हुनुहुन्छ। हामी हाम्रा स्वागत गर्ने बहिनीहरू उहाँ जानुहुन्छ। गोविन्द प्रसाद ढकाल उठिदिनु होला, हामी तपाईँलाई खादा लगाएर सम्मान गर्नेछौँ। त्यसै गरेर हाम्रो बिचमा फेरि पनि हेमराज सुवेदी हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर हामी सम्मान गर्नेछौँ। फेरि पनि हाम्रो बिचमा यसरी वासुदेव भट्टराई हुनुहुन्छ, उहाँलाई पनि हामी खादा लगाएर सम्मान गर्नेछौँ। ताली बजाइदिनु होला। हुन्छ, हामी स्वागतको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, हाम्रो बिचमा फेरि पनि हामी स्वागतलाई हामी अगाडि बढाउनेछौँ। फेरि पनि हाम्रो दुई शब्द भनाइलाई हाम्रो बिचमा राखिदिनु हुन हाम्रो दमक नगरपालिकाका मेयर रामकुमार थापाज्यूलाई म यो समय दिन चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। कार्यक्रममा उपस्थित हुनुहुने दमक नगरपालिकाको आदरणीय उपमेयर रेगिना भट्टराई प्रसाईज्यू, कार्यक्रममा उपस्थित हुनुहुने यस चर्चसँग सम्बन्धित सबै श्रद्धेय महानुभावहरू, मसँगै पाल्नुहुने मेरा आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सचिव बासु भट्टराई, नगर अध्यक्ष हेम सुवेदी लगायत अन्य मित्रहरू, गोविन्द ढकालज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा जय मसीह। मलाई मेरो आदरणीय भाइ छोरा उहाँले यो कार्यक्रममा सन्तोष भाइले जोडाउनलाई मलाई हिजो मात्र कुरा गर्नुभएको थियो। आज बिहानैदेखि मरिमराउ अन्य केही समारोहमा हिँड्दा हिँड्दै म एकछिन ढिलो भयो, यसको लागि म क्षमा चाहन्छु। खास गरी तपाईँहरूको यो भव्य चर्च जहाँ यहाँहरू आराधना गर्नुहुन्छ र यो उपस्थिति सबै देख्दा सर्वप्रथम तपाईँहरू जसले दुःख गरेर यो सृष्टि र सृजना गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। खास गरी नेपालको संविधानले सबै धर्महरूलाई स्वतन्त्रतापूर्वक आफ्नो संस्कार संस्कृतिलाई सम्वर्धन गर्ने अधिकार र व्यवस्था गरेको छ। हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध, किराँत जे जे धर्म अङ्गीकार गरे पनि सबै धर्मले पाप र पुण्यको व्याख्या गर्छ र समाजमा हामीले राम्रो काम गर्यौँ भने, असल काम गर्यौँ भने पुण्य कमाइन्छ र नराम्रो काम गर्यो भने पाप हुन्छ। र जहिले पनि सकारात्मक सोच लिनुपर्ने र आफू उदाहरण बनेर समाजलाई मार्गदर्शक बन्नुपर्ने प्रेरणा धर्मले दिएको हुन्छ। र म अघि नै हाम्रो आदरणीय उपमेयरज्यूले भन्नुभयो कि हामी एकले अर्काको सुख दुःखमा मानवीय हिसाबले सरिक हुने र एकले अर्कालाई सम्मान गर्ने र एकले अर्काको सुख दुःखमा साथ दिने हाम्रो जो प्रचलन छ, परिपाटी छ, त्यसमा यहाँहरू सबैको सहभागितामा कमी नहोस् भन्ने मेरो अनुरोध छ। र तपाईँहरूको सुख दुःखमा हामी जहिले पनि साथमा छौँ र यहाँहरूको यो भवन र यहाँ आराधना गर्ने जो साधना समर्पित हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरू सबैको भलो होस् भन्ने शुभकामना शुभेच्छासहित म बिदा लिन्छु। धन्यवाद।
हुन्छ, हाम्रो दमक झापा जिल्ला है। मलाई यो भन्दाखेरि भन्नु मन लाग्यो, राम थापा हुनुहुन्छ, हाम्रो नागरिकता बनेको थिएन है, बुवा हुनुहुन्थेन, नागरिकता बनेको थिएन। अनि अधिकृतले चाहिँ नागरिकता बनिनको निम्ति दिएन, सही गरिदिनु भएन। अनि त्यतिखेर चाहिँ हाम्रो नागरिकतै नबनिने भयो। मेरो आमाको भाइको दाइ भाउजू मेरो नागरिकतै बनिएन। अब के गर्ने भन्दाखेरि उहाँले चाहिँ हामीलाई नागरिकता बनिनको निम्ति हाम्रो नेपाली चेलीबेटी दाजुभाइ कसरी बनिँदैन हेरौँ त, लु हेरौँ त भनेर उहाँले भनेपछि हाम्रो नागरिकता बनेको छ। म कहिले बिर्सिन सक्दिनँ हजुरलाई। म देश परदेश देश विदेश जहाँ गए तापनि मैले मेयर साहबलाई, अहिले मेयर साहब हुनुभयो है, हामी पहिला राम थापा भनेर चिन्थ्यौँ, अहिले मेयर साहब भनेर चिनेका छौँ। अनि उहाँलाई चाहिँ म मेरो हृदयदेखि म कहिले भुल्न सक्दिनँ, किनकि आज नेपाली छोरी भन्ने लायकको उहाँले बनाउनु भयो नि त है। अनि उहाँले चाहिँ म कहिले जब मेयर साहबलाई बोलाउने भन्दाखेरि म धेरै खुसी भएको थिएँ। अनि म्याडम पनि आउनु हुँदाखेरि धेरै म खुसी छु। हुन्छ, अनि हुन्छ, अब हामी यस घडी
म एउटा कार्यक्रममा छु।
हुन्छ, फेरि पनि हामी स्वागतमै जाँदैछौँ। हाम्रो दुलैतर्फबाट हाम्रो एल्डरज्यू अथवा डिकनज्यू कोही आउनुभएको छ, मलाई अलिकति नाम थाहा भएन। तपाईँले जो कोही हुनुहुन्छ भने उठिदिनु होला, हामी तपाईँलाई सम्मान गर्नेछौँ।
है, अब हामीलाई बिदा दिए हुन्छ नि त। ल होइन, ठिक छ, के गरेर जाउँ, अहिले कहाँ हुनुहुन्छ? हो, ल एक दिन उहाँ हो, ल एक दिन आउने, ल एक दिन आएर बसौँ ल, म लागेँ। ल ल ल, होइन ठिक छ, ठिक छ, होइन ल, शुभकामना है, ल हुन्छ हुन्छ
हुन्छ, हाम्रो बिचमा आइदिनु भयो, आफ्नो व्यस्तताको कारण भन्दैन पनि हाम्रो बिचबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुहोस्। हुन्छ, फेरि पनि हामी स्वागतमा जानेछौँ।
हाम्रो गाउँका कोही उज्यालो टोलबाट आउनुभएको छ भने, चन्द्र लिम्बूज्यू आउनुभएको छ भने, उज्यालो टोलबाट कोही आउनुभएको छ भने तपाईँ उठिदिनु होला, हामी तपाईँलाई सम्मान गर्नेछौँ। त्यसै गरी हिमाली टोलबाट कोही अध्यक्ष आउनुभएको छ भने तारा भुजेलज्यू, हामी तपाईँलाई पनि सम्मान गर्नेछौँ। अनि त्यसै गरेर चुलाचुली टोलबाट कोही अध्यक्ष आउनुभएको छ भने खेमराज आचार्यज्यू, हामी तपाईँलाई सम्मान गर्नेछौँ। हुन्छ, स्वागतको कार्यक्रम हामी अगाडि बढाउनेछौँ। यो समय म सञ्चालकजीलाई।
हालेलुया! परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि आजको कार्यक्रमलाई फेरि पनि हामी सबैजना खडा भएर यो समय हामी आराधना गर्नेछौँ है। आराधना परमेश्वरलाई दिनुपर्छ हामीले। अनि यो समय म झुन्डलाई दिन चाहन्छु, झुन्डलाई, अनि उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ है।
हामी सबैलाई थाहा छ, भजन सङ्ग्रह 42मा हामीले हेऱ्यौँ भने त्यहाँ सुरुमा हामी पाउँछौँ है, त्यहाँनिर हामी यसरी पाउँछौँ, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमप्रभुको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आरा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरा आशा परमप्रभुमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारकर्ता र मेरा परमेश्वर हुनुहुन्छ। सबैले एकैसाथ भनौँ, आमेन, हालेलुया। है, यहाँ दाउदले भनिरहेको छ, हे मेरो प्राण, प्राण भनेको सबैलाई थाहा छ, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमप्रभुमा राख। हामीले परमेश्वरमा हाम्रो आशा राखेका छौँ। आमेन, हालेलुया। र उनै परमेश्वरमा हामीले आशा राखेका कारण उनै परमेश्वरलाई हामी यस समयमा महिमा अनि आराधना दिन गइरहेका छौँ। हुन्छ, यस समय हामी केही गीतमा नाचेर परमप्रभुलाई महिमा दिँदै हामी उहाँको आराधनाभित्र हामी जानेछौँ। हालेलुया। सबैलाई थाहा छ, तपाईँको आनन्द मेरो बल हो भन्ने यो गीत गाउँदै परमेश्वरलाई हामी महिमा दिनेछौँ। सबैजनाले ताली बजाउँदै। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। सबैले, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो महिमा भएको होस्। हामी यो समयमा हाम्रो आँखा बन्द गर्दै केही क्षण परमेश्वरलाई हामी भनौँ, प्रभु तपाईँलाई धन्यवाद। यो समय, यो अवसर तपाईँ परमेश्वरले दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ शक्तिशाली परमेश्वरलाई। धन्यवाद दिन्छौँ परमप्रभु परमेश्वर पिता। तपाईँ परमेश्वरले नै यस समय हामीलाई दिनुभयो। तपाईँ अल्फा अनि ओमेगा परमेश्वर। हामीले तपाईँलाई नाचेर गाएर, ओ, तपाईँलाई आदर गरेका छौँ प्रभु। हामी विश्वास गर्छौँ तपाईँ हाम्रो आराधनाले, तपाईँ हाम्रो प्रशंसाले तपाईँ महिमित हुनुहुन्छ।
सारा आदर, सारा महिमा, सारा प्रशंसा हामी तपाईँलाई दिन्छौँ। सबै कुराबाट उचालिनुहोस्। हामीलाई औधी धेरै प्रेम गर्नुहुने अनि सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने प्रभु येशू मसीहको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
हामी एउटा भजन गाउँदै गर्दाखेरि, गीत गाउँदै गर्दाखेरि हामी दुलहा दुलही होइन आउँदै गर्दाखेरि हामी सबैजना एकपल्ट उठिदिउँ न, कस्तो होला?
हाम्रो दुलहा दुलही आउँदाखेरि अगाडि आउनुहोस्। हाम्रो दुलहा दुलहीलाई स्वागत छ।
हजार वर्ष जिउनु परे तिमीसँगै जिउँछु म त, तिम्रो हाँसो भने येशू। मेरो सारा इच्छा भुली तिम्रो सपनालाई सम्झी त्यो मुस्कान सधैँ भन्नेछु।